अगाडि पनि पूर्वमा हामी एक ठाउँमा पुगेका थियौँ मोरङमा, त्यहाँ यसो सलाई बाल्यो भने त्यहाँ झर्र बल्थ्यो कि, किनभने त्यहाँ पेट्रोलियम पदार्थ रहेछ। त्यसको सम्भाव्यता फिजिबिलिटी पनि स्टडी भएको छ, त्यसको इन्जिनियरिङ सर्वे गर्नु पर्यो, भूगर्भ शास्त्रीयहरूले त्यसको विस्तृत विवरण लिनु पर्यो। यो कुनै केटाकेटी खेल होइन। यसलाई पेट्रोलियम उत्खनन गर्ने कुरामा मित्र राष्ट्र चाइना जो छ नेपालको, sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, पहाडभन्दा सागरभन्दा गहिरो सम्बन्ध छ भनेर भनिन्छ। हो, त्यस्तो मित्र राष्ट्र चाइनाले नेपालको पेट्रोलियम पदार्थ उत्खनन गर्नको निम्ति खुल्ला दिलले सहयोग गरेको छ।
अब ठिक छ, अब हजुर।
अब सुन्नुहोस्, यसमा भारतले आँखा चम्काउने र हात लम्काउने काम गर्न सक्छ, किनभने नेपाल कुनै पनि चिजमा आत्मनिर्भर नहोस् भन्ने उसको दुराशय छ भन्ने पनि देखिन्छ।
जुन ठिक छ, तपाईँसँग एकैछिन कुराकानीमा जोडिन्छु, यता हामी डिएसपीसँग जोडिन चाहे। जुन अब जुन दैलेखको भैरवी गाउँपालिकामा जुन उत्खनन भइरहेको छ, यदि त्यहाँ भोलिका दिनमा साँच्चीकै पेट्रोल नै भेटियो र जुन पेट्रोल भयो भने त त्यहाँको जीवनस्तर र नेपालीको जीवनस्तर उकासिन्छ होइन?
मूलत के त भन्दा यो चाहिँ के भन्दा नेपालमा प्राकृतिक सम्पदाले ओतप्रोत भएको विश्वकै चाहिँ के भन्दा सबल समृद्ध र प्रकृतिको देनमय राष्ट्रको रूपमा रूपान्तरित भएको अवस्था हो। यसमा चाहिँ के भन्दा यो नेपालको अस्थायी सरकारमा स्थायित्व चाहिँ राजनीतिक नभएकै कारण चाहिँ के भन्दा कुनै पनि नेतृत्वले सही रूपमा आफ्नो कार्य सम्पादन गर्न नसकेको अवस्था हो। मूलत यो चाहिँ के भन्दा दैलेखको चाहिँ 45 रोपनी जग्गामा भैरवी चाहिँ गाउँपालिकाको जलजली भन्ने स्थानमा चाहिँ के भन्दा विगतमा त्यहाँ पेट्रोल छ, ग्यासको पनि भनौँ ज्वाला निस्केर बोलेको अवस्था थियो। र त्यसमा चाहिँ के भन्दाखेरि अब विभिन्न चाहिँ के भन्दा वैदेशिक हस्तक्षेप र नेतृत्वहरूको चाहिँ के भन्दा लापरवाही र चाहिँ भनौँ एउटा जवाबदेहीपूर्ण भूमिका नभएको हुनाले स्थगित रहेको अवस्थामा अहिले आएर चाहिँ भनौँ चिनले 2 अर्ब 50 करोडको लगानीमा नेपाली चाहिँ के भन्दा वैज्ञानिकहरू, भूगर्भविदहरू, चाइनाका चाहिँ इन्जिनियर भनौँ विज्ञहरू समेतले चाहिँ के भन्दा समुद्री मार्गबाट ठुल्ठुला इक्विपमेन्टहरू लिएर बाटो खनेर अहिले ड्रिल गर्दाको अवस्थामा 4000 चाहिँ मिटर ड्रिल गरिसकेपछि पेट्रोल आउने अवस्था प्रचुर देखियो र त्यो उत्खननकै क्रममा त्यहाँ ग्यासको पनि के भण्डारण भएका अवस्था पनि विद्यमान रहे।
हजुर,
त्यसैले अझै चाहिँ के भन्दा तपाईँको चाहिँ भनौँ 3070 मिटर चाहिँ भनौँ ड्रिलले उत्खनन भएको अवस्था छ भने अब 25-30 मिटर धन्य धन्य 5-7 मिटर चाहिँ अब लक्ष्यमा पुग्न बाँकी छ।
भएको छ। अब जुन लक्ष्य, अब जुन पेट्रोलको जुन लक्ष्य लिएर खन्न त्यो सुरु गरेको थियो, अब त्यो लक्ष्यमा पुग्न अब थोरै बाँकी छ होइन?
अब त्यो अहिलेको सरकारले यसलाई चाहिँ संवेदनशील पक्षको रूपमा हेरेको छ। नेपालको इतिहासमा यस्तो खालको परियोजना, यो देशको समृद्धि, विकास, पेट्रोल भनौँ पदार्थहरूको चाहिँ के भन्दा नेपाल जहिले पनि परजीवी भएर होइन, उहाँले भनिसक्नुभयो जहिले पनि परजीवी भएर बस्ने अवस्थामा कहिले घटाएको छ, कहिले बढाएको छ, कहिले कमिसन तन्त्र छ, कहिले के छ, यावत कुराहरूको चाहिँ घोटालाको अवस्थामा देशले एउटा इन्धनमा आत्मनिर्भरता हुने खालको चाहिँ एउटा भनौँ एउटा यो योजना समयमै के भन्दा परिपूर्ति हुने अवस्था छ। अब कच्चा पदार्थलाई प्रशोधन गरेर विश्व बजारमा जाने अवस्था पनि छ। त्यसले गर्दा नेपालमा चाहिँ के भन्दा पेट्रोलियम पदार्थ, ग्यास यति मात्रै होइन, नेपालमा चाहिँ के भन्दा ओतप्रोत होइन प्राकृतिक चाहिँ यहाँ सुन खानी छ, तामा खानी छ, पितल खानी छ, तपाईँको चाहिँ युरेनियमको पाहाड छ, काइनेटिकका ढुङ्गाहरू छन्, जडीबुटीहरू छन्। यस्ता गुम्बाको चाहिँ भनौँ जडीबुटीहरू चाहिँ 1 किलोलाई 25-30 लाख पर्छ भने या जल भण्डार छ। नेपालमा के छैन, हरेक चिज छ, तर देशको चाहिँ सामर्थ्यवान र राजनीतिक इच्छा शक्ति नभएको नेतृत्वको कारण आज हामी चाहिँ हरेक चिजमा परनिर्भर भएर विदेशमा खरबौँ पैसा चाहिँ के भन्दा भनौँ खाद्यान्न लगायत इन्धनमा चाहिँ खर्चिएको छ। त्यसलाई रोक्नको लागि अहिले जुन सरकारले पहल गरेको छ, चिनले जुन सहयोग गरेको छ, यसलाई चिनलाई पनि धन्यवाद छ। भारतले जहिले पनि नेपालको विकासको लागि अनि नेतृत्वहरू भारतमुखी भएको कारणले जहिले पनि भारतले नेपालमा अराजक होस्, अशान्ति होस्, विकास नहोस् भन्ने कुरामा सदैव औलो ठडाएको छ।
अब भारतको सामु झुक्नु पर्दैन होइन?
भारत र चाहिँ चिन समृद्ध राष्ट्र हुन्। यो समृद्ध राष्ट्र भएको गरिब समृद्ध मुलुकलाई आज गरिब बनेर एउटा संसारमा चित्रित गरिएको छ। अब यो चाहिँ प्रणालीले यो इन्धनको मात्रामा हामी आत्मनिर्भर हुने यो चाहिँ दृश्य र दैलेखको चाहिँ उत्खनन प्रक्रियाले देखाएको अवश्य पनि हो। यसलाई नेपाल सरकार, चीन सरकार र सबै संयुक्त सरकारलाई हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। भारतले पनि छेकबार र कुनै प्रकारको चाहिँ भनौँ बाधा अड्चन नगरोस् भन्ने सुझाव पनि यहाँको मिडियाबाट दिन चाहन्छु।
पुण्य सर, जुन तपाईँले भन्नुभयो अघि भारतले आँखा चम्काउन सक्छ, हात लम्बाउन भन्नुभयो कि त्यो अवस्था आउला जुन मोरङमा त्यो अवस्था देखिएको थियो भन्ने कुरा आइरहेछ योभन्दा पहिला।
होइन, नेपालमा सुन्नुहोस्, नेपालमा नियन्त्रित अस्थिरताको खेल खेल्ने हिन्दुस्तानको चालबाजी आजदेखि होइन। यसलाई नेहरू डक्ट्रिन पनि भन्छ। उहिलेदेखि जवाहरलाल नेहरूले नेपाललाई उसको मुठीको माखो बनाउन खोजिरहेका छन्।
हो
नेपाल चाहिँ भुर्र उड्ने मौरी जस्तो बन्न चाहन्छ। जस्तो नेपाल कृषिमा समेत आत्मनिर्भर हुन सकिरहेको छैन।
छैन।
कारण के भने जम्मै आयात गर्ने कृषिजन्य पदार्थहरू, अब यहाँ मासुमा आत्मनिर्भर छैन, फलफुलमा आत्मनिर्भर छैन, तरकारीमा छैन। योभन्दा विडम्बना केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हजारौँ हजार मेगावाट, झन्डै 80,000 मेगावाट जलविद्युत क्षमताका खोलाहरू रित्तो रित्तो बगिरहेका छन्। अहिले पनि हामीले चरम दोहन गर्न सकेका छैनौँ। रुबी भ्यालीमा रुबीको अवस्था के छ, युरेनियमको अवस्था के छ, यो तपाईँको एमसिसी मार्फत नेपालका महत्त्वपूर्ण प्राकृतिक सम्पदालाई उनीहरूले कुनै न कुनै हिसाबले क्याप्चर गर्ने सोच बनाएको भन्ने कुरा पनि आएको छ। किनभने यो एउटा मिलिट्री प्याक्ट हो, तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चान्चुने कुरो होइन।
हो
त्यस कारणले गर्दाखेरि यी कुरामा ध्यान दिनुपर्छ। बिआरआई भनेको चाहिँ विशुद्ध यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ यो समृद्धिको कनेक्टिभिटी मात्रै हो, इन्रिचमेन्टलाई इन्स्योर गर्नको लागि गरेको कनेक्टिभिटी हो।
जुन त्यो हजुर
मेरो कुरो सुन्नुहोस्, जस्तो अहिले डिएसपी साहबले डिटेल्समा डाटासहित भनिसक्नु भएको छ, दैलेखको भैरवीमा जसरी झन्डै 4-5 किलोमिटर ड्रिल गर्नुपर्ने, ड्रिलिङ गरेर त्यहाँ पेट्रोलियम पदार्थ उत्खनन गर्नुपर्ने अवस्था छ।
हजुर
यो केटाकेटी खेलेको कुवा खनेको कुरा होइन नि त। कुवा खन्न साथ तेल भरेर आए जस्तो हुँदैन। अब तेलमा हेर्नुहोस्, यहाँ हामीलाई अलकत्रामा पनि हामी आत्मनिर्भर छैनौँ। त्यहाँबाट अलकत्रा पनि उत्पादन हुन्छ, हवाई इन्धन उत्पादन हुन्छ, पेट्रोल उत्पादन हुन्छ, मट्टीतेल उत्पादन हुन्छ, डिजेल उत्पादन हुन्छ।
यसलाई यो जुन अहिलेको यो दुई तिहाई सरकारले कसरी हेरेर आएको छ, जुन यो अहिले जुन एमाले काङ्ग्रेसले जुन नेतृत्व गरिरहेको छ, सरकारको देशको नेतृत्व भइरहेछ, अब कसरी हेरेको छ त्यहाँ?
होइन, अरबौँ अरबको लगानी चाइनाले गरिदिएको छ। किन गर्यो भने ऊ चाहन्छ नेपाल समृद्ध होस्, विकसित होस्।
कतिले भन्दैछ फेरि केही स्वार्थकै लागि चाहिँ यी नेताहरूले बेच्न सक्छन्, कसैले सम्झौता गरिदिन सक्छन् भन्ने शङ्का लागि गरिरहेका छन्, शङ्का अपशङ्का जागिरहेका छन्।
ए भाइ, त्यो बेचेर होइन होइन, त्यो केटाकेटी कुरा होइन होइन, यस्ता केटाकेटी कुरा नगरौँ के।
योभन्दा पहिलाका कल कारखानाहरू देख्नुहुन्न तपाईँले?
त्यसरी बेच्ने भने घडेरी हो र त्यो, अनि त्यो जग्गा हो र त्यहाँ कुवाको पानी होइन।
देख्नु भएन? योभन्दा पहिला नेपालका नदी नाला सबै अर्कैको हातमा छन्।
त्यो त सन्धि सम्झौताका कुराहरू थिए, के थियो, लिजको कुरा थियो, त्यो बेग्लै हो। तर हाम्रै भूगोलमा भएको त्यो खानी उत्खनन गर्न ड्रिलिङ मेसिन हाल्नुपर्छ, त्यहाँ कति कामहरू गर्नुपर्छ, कति इक्विपमेन्ट लिनुपर्छ, समुद्री मार्गबाट त्यो ल्याइएको छ, त्यो महँगो, त्यो सोफिस्टिकेटेड, त्यो अत्यन्तै उच्च स्तरको प्रविधिमा आधारित भएर त्यहाँ उत्खनन हुँदैछ, ड्रिलिङ हुँदैछ। धन्यवाद दिउँ। अब बाँकी रह्यो, अहिले हामी ऊर्जाको चरम सङ्कट भोगिरहेको बेला विगत अतीतलाई हेर्ने हो भने त नेपाल 20 घन्टासम्म लोड सेडिङको तलाउमा डुबेको थियो, तपाईँलाई थाहा छ। यहाँनिर बत्ती गएको समाचार बन्दैन थियो, बत्ती आएको समाचार बन्थ्यो कि बिजुली आयो भनेपछि अनलाइन खबरमा न्युज आउँथ्यो, भनेपछि त्यस्तो अवस्था थियो।
हो
अब यो इन्भर्टरवालाहरूले ठुलो व्यवसाय गरिरहेका थिए। त्यस्तो अवस्थामा म्यानेजमेन्ट स्किलबाट र आफ्नो चतुरता, म भन्दैछु आफ्नो कार्यकौशलताद्वारा नेपाललाई लोड सेडिङ मुक्त गराउनको निम्ति भूमिका खेल्ने हालका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू र ऊर्जा मन्त्रीबीच चरम टसल छ।
के हो त अहिले पछिल्लो समयमा जुन हजुर
कतिपय मिडियाले चाहिँ प्रधानमन्त्रीसँगको टसल भनेर जोडेका छन्, यो झुटो अफवाह हो। प्रधानमन्त्रीसँग कुनै अहिले त्यस्तो लफडा समस्या छैन, छैन, छैन।
प्रधानमन्त्रीसँग त होइन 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 22 अर्ब जुन विद्युत बक्यौता उठाउनुमा चाहिँ किन अगाडि हात बढाएको त?
अब ऊर्जा मन्त्री सुन्नुहोस् सुन्नुहोस्, यहाँ खेल छ, सुन्नु न सुन्नु हो, म तपाईँलाई भन्दैछु, अरबौँ रुपियाँ ऊर्जा कम्पनीसँग अरबौँ रुपियाँको कमिसन डिल गरेको कुराको मुद्दा छ भनेर अनलाइन खबरले लेख्यो ऊर्जा मन्त्रीजीको विषयमा। उहाँ व्यापारिक पृष्ठभूमिको मान्छे हो, पोलिटिकल ब्याकग्राउन्डको मान्छे होइन, धेरै वर्ष अगाडिको तपस्वी काङ्ग्रेस पनि होइन, उहाँ नवप्रवेशी नै हो र उहाँले लटालट मौका पाउनुभयो, किनभने आरजु भाउजू शेरबहादुर दाजुको दाहिने हात हुनुहुन्थ्यो उहाँ, त्यसकारण उहाँले मौका पाउनुभयो। सायद उहाँको जीवनको पहिलो र अन्तिम चान्स चाहिँ यही होला, बाई मिस्टेक मन्त्री हुनुभयो। आज तपाईँलाई कारवाही किन नगर्ने, why not भनेर एउटा पत्र पठाएको अवस्था छ।
फेरि विद्युत प्राधिकरणका कुलमान घिसिङलाई सरकारले स्पष्टीकरण सोधेको छ।
स्पष्टीकरण सुन्नु, सरकार होइन ऊर्जा मन्त्रालय, अलिकति तपाईँले भाषा संशोधन गर्नुहोस्। क्याबिनेटले डिसिजन गरेर सोधेको होइन। यहाँनिर ऊर्जा मन्त्रालयले एउटा भयङ्कर खेल के खेल्दियो भने यो सबै कुरो प्रधानमन्त्रीज्यूतिर तेर्साइदिने। तात्कालीन अहिले पनि उहाँ सायद हुनुहुन्छ ऊर्जा सचिव र बोर्डको सदस्य सचिव, अर्थात् मन्त्रालय ऊर्जा मन्त्रालयको सचिवको एउटा खेल, ऊर्जा मन्त्री ऊर्जा सचिव, याद गर्नुहोला। ऊर्जा सचिव चाहिँ कार्यकारी बोर्डको अध्यक्ष हुँदो रहेछ। एउटा खेल खेलियो, त्यसको अभियोग चाहिँ प्रधानमन्त्रीको टाउकोमा थोपरियो। तपाईँलाई एउटा कुरा भन्छु,
होइन, अहिलेका ऊर्जा मन्त्री दीपक खड्काजीलाई विद्युत भग्यौता उठाउनतिर ध्यान नदिएर कुलमान घिसिङलाई लखट्न किन लाग्यो?
होइन, एउटा कुरो ठिक छ, कुलमान घिसिङजी संविधानभन्दा माथि हुनुहुन्न, कानुनभन्दा माथि हुनुहुन्न।
तपाईँलाई के लाग्छ?
उहाँहरूले सुन्नु न, सुन्नु, होइन, अरबौँ कमाएको, सुन्नुहोस् मेरो कुरो, सुन्नु न, सुन्नु मेरो कुरो सुन्नु, मैले भनिसकेँ त, होइन
होइन, हामीले पनि उहाँले गलत गर्नुभएछ भने अनुसन्धान गर्न छानबिन गर्नुहोस् त भनेकै छौँ, तर एउटा देशको जुन उज्यालोको पिता भनेर चिनिएका कुलमान घिसिङलाई किन लखट्नु पर्यो? दिन हुँदा हुँदा आफ्नो कार्यालय नै त्यही किन सार्नु पर्यो?
त मैले भनिसकेँ कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको हात तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
अब त उहाँको कार्यकाल पनि धेरै लामो छैन।
दोस्रो पटकको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन जुन लट्ठी साटा भाँटा खाएका थियौँ, अहिले जिउभरि अहिले पनि मेरो डाम छ, मैले त यातना नै पाएको छु त्यो विषयमा, होइन, कतिपटक कस्टडीमा गएको छु। कुलमानजीसँग मेरो त्यो खालको एकदम घरायसी घरेलु सम्बन्ध म भन्दिनँ, उहाँ रामेछापवासी हो, म पनि पहिला रामेछापबाटै हामी बसाइसरेका हौँ र हाम्रो उहिलेदेखि चिनजान पनि थियो। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने कुलमान घिसिङज्यूलाई तुन्देल हार्डवेयर खडा गरेको, अरबौँ कमाएको, कमिसनको ठेक्कापट्टाको कारोबार गरेको, भाइहरूलाई अरबपति बना आदि इत्यादि भनेर मिडियाबाजी गर्नुभन्दा पनि अहिलेको ग्राउन्ड रियालिटीमा आउँ। विद्युतको चरम सङ्कट हुँदा मुकेश काफ्लेजी असफल हुनुभएको थियो। मुकेशजीलाई प्रतिस्थापन गरेर आएको नेपाल विद्युत प्राधिकरणको भाग्यमानी MD, managing director Shri Kulman घिसिङजीले राम्रो म्यानेजरियल स्किल देखाएर तत्कालीन सरकारको समन्वयमा ऊर्जा सङ्कट हल गर्नुभयो, लोड सेडिङबाट मुक्त गर्न प्रयत्न गर्नुभयो। त्यसलाई त हामीले दाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ। तर दीपक खड्काजीको समस्या के हो? किन उहाँले टाङ अडाइरहनु भएको छ? ऊर्जा मन्त्रीज्यू, तपाईँको यो के हो? जस्तो स्काउटको विषयमा पनि अहिले पनि कतिपय प्रश्नहरू तपाईँको सन्दर्भमा उठेको छ।
जुन भाडा नतिरेको भन्ने कुरा आइरहेछ।
जस्तो पेट्रोलियमको कुरामा हामीले यो किन जोड्यौँ भने अहिले प्रशस्त विद्युतीय कारहरू चल्न थाले, गाडीहरू, इलेक्ट्रिक गाडीहरू चल्न थाले। इलेक्ट्रिसिटी भने चाहिँ पेट्रोलियम पदार्थको वैकल्पिक ऊर्जा पनि हो, किनभने पेट्रोलियम पदार्थबाट हामी आत्मनिर्भर हुन नसकेको अवस्थामा नेपालबाट धेरै मेगावाट बिजुली उत्पादन भएर नेपालको लोड सेडिङको अब सङ्कट मुक्त हुने, नेपाल लोड सेडिङबाट मुक्त हुने, त्यसपछि विद्युतीय ऊर्जाको म्याक्सिमम खपतद्वारा प्रदूषण पनि कम गर्ने र विदेशी कम्पनीहरूमा विदेशी सरकारसँग नेपालको पैसा जाने जुन सिलसिला छ, खरबौँ रुपियाँ हामी वार्षिक रूपमा खरबौँ रुपियाँ चुक्ता गर्छौँ। भारतीय तेल कर्पोरेसन र हामीले ओइल कर्पोरेसन र हामीले इन्डियन ओइल कर्पोरेसनलाई हामीले हो।
त्यो सबै बच्छ होइन? यदि नेपालमा पेट्रोल खाने भने नेपाल सरकारले जति लगानी गर्थ्यो त्यो सबै बच्ने भयो।